हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा हजुरहरू धेरैजनाले चाहिँ सोधिरहनु भएको हुन्छ मलाई मेसेजहरू गरेर होइन, यो क्रोएसियाको भिजा चाहिँ के क्रोएसियन सरकारले पछिल्लो समयमा दिन बन्द गरे हो अथवा के हो होइन, किन चाहिँ यस्तो ढिलो भइरहेछ, पर्मिटहरू चाहिँ किन ढिलो आइरहेछ भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ मलाई सोधिरहनु भएको हुन्छ। र यही विषयमा म कुरा गर्नेछु कि क्रोएसियन सरकारले चाहिँ अहिले के बन्द गरे हो अथवा के कारणले चाहिँ यो पर्मिटहरू चाहिँ ढिलो भइरहेको छ, क्रोएसिया कामहरू चाहिँ किन ढिलो भइरहेको छ भनेर चाहिँ हजुरहरूसँग म सेयर गर्ने गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसिया आउन लागिरहनु भएको छ अथवा आउने सोचमा हुनुहुन्छ भने चाहिँ आजको भिडियो चाहिँ केही इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनु होला है त। र अहिलेको यो भिजा तथ्याङ्क हेर्ने हो भने चाहिँ होइन, डाटा हेर्ने हो भने चाहिँ यो बोस्निया एन्ड हेर्सेगोभिना पछि चाहिँ फिलिपिन्सलाई दिइरहेछ। योभन्दा पहिला चाहिँ नेपाललाई दिएको थियो सबभन्दा बढी भिजा चाहिँ होइन, अहिले चाहिँ फिलिपिन्सलाई दिइरहेछ है। र यो हुनुको नि मुख्य रिजनहरू छ, केही कारणहरू छ होइन, नेपाललाई चाहिँ किन कम दियो र फिलिपिन्सलाई चाहिँ किन बढी दियो त भन्नेमा नि एउटा कारण छ होइन। र यो फिलिपिन्सलाई दिएकोले गर्दा होइन अहिले चाहिँ नेपालमा चाहिँ अलिकता भिजाहरू कम दिने, यो पर्मिटहरू चाहिँ अलिकता टाइट भएको होइन, यस्तो यही कारणले गर्दा पनि हो है। पहिला चाहिँ नेपाललाई चाहिँ बढी दिएको थियो, त्यो भएले गर्दा डकुमेन्टहरू पनि छिटो छिटो हुन्थ्यो र अहिले चाहिँ नेपाललाई चाहिँ अलिकता टाइटै गरेको छ पहिलाभन्दा चाहिँ, र फिलिपिन्सलाई चाहिँ अलिकता प्रायोरिटी दिइरहेछ है। र यो हुनुको कारण चाहिँ के हो त, किन फिलिपिन्सलाई यो अहिले क्रोएसियन सरकारले चाहिँ प्रायोरिटी दिइरहेछ र नेपालीलाई चाहिँ किन यति अलिकता भिजाहरूदेखि लिएर पर्मिटहरूमा चाहिँ किन यति टाइट गरिरहेछ भनेर भन्नुपर्दा चाहिँ एक नम्बरमा चाहिँ अब नेपालीहरू चाहिँ अब डकुमेन्टहरू बनाएर अरू नै कन्ट्री जाने भएकोले गर्दाखेरि होइन, या कन्ट्र्याक्टहरू नसिद्धिकन बिचैमा काम छोडेर अरू विभिन्न देशहरू जाने भएकोले गर्दा अलिकता ट्र्याक रेकर्ड चाहिँ अलिक नराम्रो भएकोले गर्दा, बिग्रिएकोले गर्दाखेरि चाहिँ अलिकता यो क्रोएसियन सरकारले चाहिँ नेपालीहरूलाई अलिकता भिजामा टाइट गरेको भन्ने एउटा डाटा पनि छ। र त्यसै गरेर अर्को भनेको चाहिँ भाषा है। फेरि फिलिपिन्सलाई चाहिँ किन दियो त, अहिले यो 2026मा चाहिँ किन फिलिपिन्सलाई धेरै दिइरहेको छ नेपालीलाई भन्दा चाहिँ भाषाले गर्दा एउटा भनेको चाहिँ। अब क्रोएसियामा अब मुख्य कामहरू पाउने भनेको फ्याक्ट्री सेक्टरको र त्यसै गरेर यो केयर गिभिङहरू भयो र यो होटल लाइनहरूमा हो मुख्य हामी फरेनरले पाउने कामहरू भनेको, र जसको लागि चाहिँ भाषा एकदम इम्पोर्टेन्ट हुन्छ र जसको त्यो भाषा चाहिँ अब नेपालको तुलनामा चाहिँ फिलिपिन्सहरू चाहिँ इङ्ग्लिस भाषामा चाहिँ धेरै राम्रो हुन्छ है नेपालीहरूको तुलनामा चाहिँ। यसको मतलब चाहिँ फेरि मैले नेपालीहरू राम्रो हुँदैन भन्नु खोजेको चाहिँ होइन, तर फिलिपिन्सहरू चाहिँ योभन्दा अरू अरू कन्ट्रीहरू पनि धेरै गएको हुन्छ र त्यसैले गर्दा यो इङ्ग्लिसमा चाहिँ नेपालको तुलनामा चाहिँ अलिकति फिलिपिन्सहरू राम्रो बोल्छ र जसले गर्दाखेरि चाहिँ अब यहाँको रहनसहनमा पनि सजिलै घुलमिल हुने, यो चाहिँ डाटामा आएको छ है, यो चाहिँ धेरै न्युजहरूमा उल्लेख गरेको छ होइन, यो चाहिँ फिलिपिन्सलाई चाहिँ किन अहिले चाहिँ प्रायोरिटी दिइरहेछ भनेर होइन। र उनीहरू चाहिँ अब यो यहाँको न्युजहरू अनुसार चाहिँ होइन अब सजिलैसँग भाषाहरू पनि सिक्न सक्ने होइन, इङ्ग्लिस ल्याङ्ग्वेज पनि अलिकता नेपालीको भन्दा चाहिँ अलिकता राम्रो भएकोले गर्दाखेरि सजिलै घुलमिल हुन सक्ने, व्यवहार पनि राम्रो हुन सक्ने भएकोले गर्दाखेरि चाहिँ फिलिपिन्सलाई चाहिँ बढी दिएको भन्ने चाहिँ छ है यो चाहिँ। र हुन त अब हामी नेपालीहरू पनि राम्रो त राम्रै हुन्छ होइन, तैपनि अब भाषाको तुलनामा चाहिँ अब इङ्ग्लिसदेखि लिएर यहीँको भाषाहरू पनि अलिकति छिटो सिक्ने चाहिँ फिलिपिन्स चाहिँ अलिक राम्रो छ भनेर चाहिँ भनेको छ। र यो कारणले गर्दा पनि यो नेपालीलाई भन्दा चाहिँ फिलिपिन्सलाई चाहिँ प्रायोरिटी दिएको भन्ने चाहिँ छ है। र यसरी हेर्ने हो भने चाहिँ यो पछिल्लो समयमा यो टोटली नेपालबाट त्यस्तो बन्द गरेको अथवा यो आउनै नदिने त्यस्तो चाहिँ होइन है। धेरै साथीहरू अहिले पनि आइरहनु भएको छ नेपालदेखिको भिजाहरू लाएर होइन, र कति साथीहरूको डकुमेन्टहरू पनि आइरहेको छ बिचमा, तर पहिला जस्तो लुज होइन, अब त्यति सजिलोसँग आउने अलिकता त्यस्तो स्थिति चाहिँ छैन अहिले चाहिँ। अलिक पहिलाभन्दा चाहिँ डकुमेन्टहरू टाइट गर्ने र त्यसै गरेर अब अलिकता चेकिङहरू पनि राम्रो गर्ने, अब आउने अनि भाग्ने त्यस्तो चाहिँ होइन, यिनीहरूले मन नपराएर होइन अलिकता यहीँ बसेर 3-4 वर्ष यहीँ बस्ने खालको होइन, कम्पनीमै बसेर काम गर्ने खालको दिगो वर्करहरू चाहिँ खोज्छ यिनीहरूले। त्यो भएकोले गर्दाखेरि चाहिँ एउटा ट्र्याक चाहिँ त्यो बिग्रेर पनि होइन नेपालीहरू चाहिँ यहाँबाट अरू नै कन्ट्री जाने भएकोले गर्दाखेरि अहिले टाइट भएको हो। त्यसैले गर्दा अहिले चाहिँ यो डकुमेन्टहरू प्रोसेस गर्दा नै अलिकति टाइट छ नेपालीको लागि चाहिँ। अब इन्क्वायरी धेरै गर्ने, डकुमेन्टहरू पनि राम्रो हेर्ने र त्यही हो। अब हरेक कुरा चेक गर्ने भएकोले गर्दा चाहिँ भिजादेखि लिएर वर्क पर्मिट अलिकति टाइट छ पहिलाभन्दा चाहिँ, तर यस्तो टोटल्ली बन्द भएको त्यस्तो चाहिँ होइन है। र यही हो, मैले अघि नै भने, अहिले चाहिँ नेपाली, पहिला चाहिँ नेपाली थियो सबभन्दा बढी होइन, यो बोस्निया एन्ड हेर्सेगोभिना पछि, तर अहिले चाहिँ फिलिपिन्सलाई दिन थालेको छ। यो भनेको चाहिँ मुख्य ल्याङ्ग्वेज हो। र यदि तपाईँहरू पनि होइन क्रोएसियामा आउन लागिरहनु भएको छ अथवा आउने सोचमा हुनुहुन्छ भने चाहिँ ल्याङ्ग्वेजहरू चाहिँ हल्का बेसिक सिकेर आउनुभयो भने एकदम बेस्ट हुन्छ है। अब इङ्ग्लिस जान्ने छ भने ठिकै छ, इङ्ग्लिस पनि चल्छ है। अब इङ्ग्लिस चल्ने नचल्ने, अब यहाँको भाषा मात्रै चल्ने त्यस्तो त्यस्तो नै होइन, फेरि इङ्ग्लिस पनि चल्छ। यहाँ क्रोएसियामा बढी यो हामी जति पनि फरेनरहरू हुन्छ उहाँहरूले पाउने काम भनेको चाहिँ होटल लाइनको काम हो, त्यसपछि यो फ्याक्ट्री सेक्टरको काम हो सबभन्दा बढी पाउने काम भनेको चाहिँ है। अरू पनि अब यो कन्स्ट्रक्सनतिर भयो, यिनीहरू भनेको चाहिँ लिमिट हुन्छ, ड्राइभिङहरू भयो, यिनीहरू भनेको चाहिँ अलिकता लिमिट हुन्छ। तर बढी पाउने काम भनेको चाहिँ यो होटल सेक्टर, जसमा चाहिँ इङ्ग्लिस चल्छ, धेरै इङ्ग्लिस चल्छ र प्लस अब यताको भाषा पनि जान्यो भने धेरै राम्रो। र जसमा चाहिँ अब मैले अघि नै भने यो चाहिँ फिलिपिन्सहरू चाहिँ इङ्ग्लिसमा चाहिँ अलिक राम्रो भएकोले गर्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ अब प्रायोरिटी दिएको र नेपालीलाई चाहिँ अलिकता पछिल्लो समयमा चाहिँ यो अरू देश पनि छोडेर जाने होइन, र इङ्ग्लिसमा नि अलिकता कमजोर भएको, अनि भाषाहरू पनि अलिकता सिक्ने अलिकता होइन अब कम भएको, यताको भाषाहरू पनि कम कम सिकेको त्यस्तो त्यस्तो भएकोले गर्दाखेरि होइन फिलिपिन्सहरूलाई चाहिँ यो बिचमा चाहिँ क्रोएसियन सरकारले चाहिँ मान्यता दिएको भन्ने चाहिँ न्युजहरूमा आएको छ। र यदि तपाईँहरू पनि होइन फेरि पनि भने यदि आउने सोचमा हुनुहुन्छ भने चाहिँ होइन यो होटल सेक्टरतिर जति पनि सिजनल कामहरू हुन्छ यो सेक्टरमा तपाईँहरू आउने सोचमा हुनुहुन्छ भने चाहिँ इङ्ग्लिस हल्का फुल्का भए नै हुन्छ, तर यताको भाषाहरू चाहिँ बेसिक केही कुरा सिकेर होइन जस्ट बेसिक सिकेर आउनुभयो भने चाहिँ एकदम प्लस पोइन्ट हुन्छ, एकदम राम्रो हुन्छ है। ल त साथीहरू, यो भिडियोमा चाहिँ हजुरहरूलाई मैले अहिले क्रोएसियाको यो भिजाहरू चाहिँ होइन किन अहिले चाहिँ ढिलो भइरहेको छ, पर्मिटहरू चाहिँ किन ढिलो आइरहेको छ भनेर चाहिँ यसको रिजनहरू चाहिँ मैले हजुरहरूलाई चाहिँ सेयर गर्ने कोसिस गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। Okay, see you next video, bye.